रवि र छवि सहित 10 जना वृद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी। चुनावमा प्रचारमा 10 भन्दा बढी झण्डा र चिन्ह प्रयोग नगर्न निर्वाचन आयोगको निर्देशन। भोलिदेखि धरहरा सञ्चालनमा आउने। दरबार मार्गमा शक्ति प्रदर्शन गर्दै एमाले दिएका 6 प्रष्टीकरण। बीआरआई बारे कंग्रेसकै कित्तामा प्रधानमन्त्री ओली। सडकमा प्रदर्शन गरेर सफा नगरेको भन्दै एमालेलाई काठमाडौँ महानगरले तिरायो 1 लाख रुपियाँ जरिवाना। अमेरिकी खर्बपति एलन मस्कसँग प्रधानमन्त्री ओलीको भर्चुअल संवाद। ललितपुरको खुमलटारमा शंकास्पद वस्तु फेला, नेपाली सेनाको बम डिस्पोजल टोलीले गर्यो डिस्पोज। राजावादीहरूको समर्थनले उक्सिएको दुर्गा प्रसाईको आन्दोलन। 1000बाट 100मा झर्यो दुर्गा प्रसाई पक्षधरको भेला, कमजोर देखियो हिजोको प्रदर्शन। अनिश्चितकालका लागि नयाँ राजधानी वितरणको काम ठप्प। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई विभाजित माओवादीहरू एकता प्रक्रियामा छन्। प्रधानमन्त्रीको बीआरआई लक्षित टिप्पणी, ऋण लिने हाम्रो अवस्था छैन, नेपाली कंग्रेसले भन्यो कुनै पनि हालतले चीनसँग ऋण लिन सकिँदैन। जनमत पार्टीकी सांसद सापकोटालाई पदबाट हटाउन सभामुखले चौथो पटक पनि गरे इन्कार। उपनिर्वाचनमा जनतालाई कंग्रेसको प्रतिबद्धता, सहकारी पीडितको बचत फिर्ता र दोषीलाई कारबाही। एमालेलाई नबिच्काउने, गाली गलोज नगर्ने। दुवै प्रहरीका नयाँ ऐनमा गृहमन्त्रीले गरे हस्ताक्षर, अब बस्ने मन्त्री परिषदमा पेश गर्ने। हाकिमको जागिर लम्बिने, जवानलाई 16 वर्षमै पेन्सन। नेपाली सेनाको मानार्थ महारथी हुन पाउनु भाग्य र गौरवको कुरा भएको भारतीय सेना प्रमुखको भनाई। कालीकोटबाट टिकापुर जाँदै गरेको बस दैलेखमा दुर्घटना। बाजुरामा माओवादीभित्र विद्रोह, एमालेसँग चुनावी सहकार्य। स्थायी कमिटी सदस्यको भनाई यो उपचुनावबाट वाम एकताको सन्देश दिन्छौँ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका 15,000 विद्यार्थीलाई विभिन्न खेलमा प्रशिक्षण दिने। सभामुख सहित 5 जनाको टोली कम्बोडिया प्रस्थान। सडकमा मञ्च बनाएर प्रधानमन्त्री ओलीले अराजकता फैलाएको प्रभु शाहको आरोप। रवि लामिछानेसँगको भेटपछि विराज भक्त श्रेष्ठको भनाई जनताले आफै बुझेका छन्। मध्य प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि सहित परिवारको आन्दोलन। नेपाल जलवायु अनुकूलन कोषको सदस्यमा पुनः मनोनित। हिमालयन एयरलाइन्सले उच्चतम श्रेणीको भाडा दरमा टिकट नबेच्ने। लुम्बिनीमा 1000 बुद्ध गुम्बा निर्माण। बीआरआई बारे प्रतिनिधि सभामा छलफल गर्नुपर्ने माग। भूमिगत तार व्यवस्थापन, न्यू रोड पोल र तार मुक्त अन्य क्षेत्र कहिले हुँदैछ आजको समाचारमा हेर्नुहोस्। सुदूरपश्चिमको आइकोनिक खेलाडीमा बसन्त खत्री छनौट। नेपाल कबड्डी लिगको लोगो सार्वजनिक। रुसले युक्रेनमाथि प्रहार गर्यो नयाँ क्षेप्यास्त्र। युक्रेनलाई अस्त्र दिने देशका सैन्य संरचना पनि नछाड्ने चेतावनी। टर्कीद्वारा पहिलो क्वान्टम कम्प्युटर सञ्चालन। अमेरिकामा भारतीय व्यापारी अडानी विरुद्ध पक्राउ पुर्जी जारी भएको पुष्टि। अन्तर्राष्ट्रिय अदालतले पक्राउ पुर्जी जारी गरेपछि इजरायली प्रधानमन्त्रीले दिए प्रतिक्रिया। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा मुटुको समस्याले किन बढी सताउँछ, कसरी मुटुलाई चिसो मौसमले प्रभाव पार्छ र मुटु रोग भएकाले जाडोमा कसरी जोगिने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल मङ्सिर महिनाको 8 गते शनिबार, इस्वी सम्वत 2024 नोभेम्बर 23 तारिक। आज मङ्सिर कृष्ण अष्टमी तिथि, आज गोरखकाली पूजा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। रवि लामिछाने र छवि सहित 10 जना वृद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालले शुक्रबार पक्राउ पुर्जी जारीका लागि अनुमति दिनुभएको हो। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना वृद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। चितवनको सहारा सहकारी पीडित 24 जनाले उनीहरू वृद्ध पूरक जारी दिएका थिए। सहकारीबाट गोर्खा मिडियासहित 5वटा संस्था र कम्पनीहरूमा रकम पठाइएका संस्थाका सञ्चालक तथा पदाधिकारीलाई पक्राउ गर्न अदालतले अनुमति दिएको जिल्ला प्रहरी कार्यालय चितवनका वरिष्ठ प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा 10वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्देशन दिएको छ। उपनिर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीतका छिटपुट घटना भएको प्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले झण्डा र प्रचार प्रसारका सामग्री, पर्चा, साइनबोर्डको आकार, साइज, रङ तोकेको भन्दा फरक नपार्न निर्देशन दिएको छ।
प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन नगर्न पनि आयोगले सूचित गरेको छ। आचार संहिता उल्लङ्घन भए गरेमा तत्कालै कारबाही गर्न निर्वाचन अधिकृत वा अनुगमनकर्ता र स्थानीय प्रशासनलाई निर्देशन दिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। यस्तै आयोगले स्थानीय तह उपनिर्वाचनका लागि आवश्यक पर्ने मतपत्रका नमुना सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेको निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र तयार गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। ललितपुरको खुमलटारमा हिजो शङ्कास्पद वस्तु फेला परेको छ। खुमलटारको साङपाङ चोकमा शङ्कास्पद वस्तु फेला परेको महानगर प्रहरी वृत्त सातो बाटोले जनाएको छ। उक्त स्थान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास नजिकै हो। नेपाली सेनाको डिस्पोजल टोलीले उक्त शङ्कास्पद वस्तु डिस्पोज गरेको छ। अमेरिकाका खर्बपति व्यापारी इलन मस्कसँग प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो कुराकानी गर्नुभएको छ। शुक्रबार साँझ प्रधानमन्त्री ओलीले माइक्रोसफ्ट टिम्स मार्फत सामाजिक सञ्जाल एक्सका मालिक समेत रहेका मस्कसँग कुराकानी गरेको उहाँको सचिवालयले पुष्टि गरेको छ। यद्यपि के विषयमा कुराकानी भएको छ भन्ने विषयमा खुलाइएको छैन। स्पेस एक्स कम्पनीका मालिक समेत रहेका मस्कले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गर्न इच्छा देखाइरहेका छन्। अमेरिकामा हालै निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कलाई अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीमा नियुक्त गर्ने घोषणा गरिसकेका छन्। उनले ट्रम्पलाई चुनावी अभियानमा 20 करोड अमेरिकी डलर चन्दा दिएको विवरण समेत सार्वजनिक भइसकेको छ। यता इलन मस्कको स्टारलिङ्क नेपालमा सेवा थाल्न 2 वर्षदेखि प्रयासरत छ, तर त्यसका लागि नेपालमा कानुन नै परिवर्तन गर्नुपर्छ। भोलि अर्थात् मङ्सिर 9 गतेबाट सशुल्क रूपमा धरहरा सञ्चालनमा आउने भएको छ। मन्त्री परिषदको बैठकले धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा शुल्क लिएर धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ। धरहरा प्रवेश गर्दा लाग्ने शुल्कमा 10 वर्ष मुनिका बालबालिका, विद्यार्थी, 70 वर्ष काटेका ज्येष्ठ नागरिकलाई छुट दिने समेत निर्णय गरिएको छ। संविधान दिवसका अवसरमा सर्वसाधारणका लागि खोलिएको धरहराको टुप्पामा पुर्याउने लिफ्ट 2 महिनामै बिग्रिएको थियो। बिना तयारी सरकारको 100 दिनको काम देखाउने हतारमा चलाइएको धरहरा लिफ्ट बिग्रिएर पछिल्लो 2 दिन बन्द रहेको थियो। अबको क्रममा नेकपा एमाले गरेको शक्ति प्रदर्शन र दरबार मार्गबाट एमाले दिएका 6 प्रष्टीकरण सम्बन्धी प्रसङ्ग। संघीय सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्यो। सत्तामै रहेको एमाले सडकमा कार्यकर्ता उतारेर गरेको शक्ति प्रदर्शनको औचित्यमाथि धेरैले प्रश्न उठाएका थिए। मुलुकमा बढ्दो अराजकता र अस्थिरता विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राजका पक्षमा जनमत निर्माण गर्न एमाले जागरण सभा गर्ने भनेको थियो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले जागरण भनिएको सभालाई प्रष्टीकरण सभामा बदल्नुभयो। विशेष गरी प्रधानमन्त्री ओली र एमाले माथि नै पछिल्ला समय उठिरहेका प्रश्न र आरोपमाथि केन्द्रित रहेर उहाँहरूले 6वटा प्रष्टीकरण दिनुभयो। पहिलो, सरकारको आयु र नेपाली कङ्ग्रेससँगको गठबन्धन। दोस्रो, कम्बोडियामा ओलीको लगानीबारे लागेको जघन्य आरोप। तेस्रो, ओलीले चिनिया कार्ड खेलेको प्रचण्डको अभिव्यक्ति। चौथो, रवि लामिछाने जोडिएको सहकारी बचत अपचलनबारे। पाँचौं, कुलमान घिसिङबारे र छैठौं, एमाले नेता जोडिएका काण्डबारे। सबैभन्दा पहिलो सरकारको आयु र नेपाली कङ्ग्रेससँगको गठबन्धन। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस र एमाले बीचको गठबन्धन 2084सम्मै जाने बताउनुभयो। कतिपयले माघ फागुनसम्म मात्रै यो सरकार जाने हल्ला चलाएको प्रसङ्ग उप्काउँदै प्रधानमन्त्री ओलीले 2084को चुनावसम्मै गठबन्धन कायम रहने बताउनुभयो। आज मङ्सिर 7 गते एमाले सरकारमा छ, सरकारमा भएर पनि सभा सञ्चालन गरिरहेको छ। अलिक अगाडिसम्म के हो कसो हो भन्ने परेको पनि हुन सक्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, सरकार बन्दै बन्दैन बन्यो, विश्वासको मत पाउँदै पाउँदैन बन्यो, यो महिना कट्दै कट्दैन कट्यो, दसैँ देख्दै देख्दैन देखियो, अब भाका राख्दैछन् फेब्रुअरीको, फेब्रुअरी भनेको माघ फागुनको कुरा हो। म भन्न चाहन्छु 2084 साल मङ्सिरसम्म अहिलेको समीकरण कायम रहन्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, सबैले यो कुरा बुझे हुन्छ, कान खोलेर सुने हुन्छ पनि भन्नुभएको थियो। साथै उहाँले कङ्ग्रेससँग भएको 7 बुँदे सहमति अनुसार नै प्रधानमन्त्री हस्तान्तरण गर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, 2083 साल असारसम्म म प्रधानमन्त्री रहन्छु, त्यसपछि शेरबहादुरजीलाई प्रधानमन्त्री जिम्मा लगाउँछु, उहाँले फेरि 18 महिना चलाउनुहुन्छ, ओलीको भनाइ थियो। त्यस्तै कम्बोडियामा ओलीको लगानीबारे लागेको जघन्य आरोपबारे प्रधानमन्त्री ओलीले दुर्गा प्रसाईलाई लक्षित गर्दै भन्नुभयो, कम्बोडियामा मात्रै किन अमेरिकाको ब्याङ्कको आधा सम्पत्ति पनि मेरो हो भनिदिए हुन्छ भन्ने टिप्पणी समेत गर्नुभयो।
भनिदिए त भयो नि। कम्बोडियामा 32,000 करोड, स्विस ब्याङ्कमा यति तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भो, प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यो मात्रै किनभने अमेरिकाका ब्याङ्कका आधा सम्पत्ति मेरै हो ल, यस्ता फाल्तु कुरा गरेर केही छैन। त्यस्तै प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको चिनिया कार्ड अभिव्यक्तिमा पनि प्रष्टीकरण दिनुभएको छ। प्रधानमन्त्री ओलीले चिनिया कार्ड खेलेको भारतीय पत्रिका द हिन्दूकी पत्रकार सुहासिना हैदरसँगको अन्तर्वार्तामा प्रचण्डले आरोप लगाउनु भएको थियो। हाम्रो स्वाधीनता, भौगोलिक अखण्डताको रक्षा गर्दै विदेश नीतिलाई सन्तुलित गर्छौँ। कतिले के किन व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो, कस्तो हुन्छ परिपक्व भनेको, कता जानुपर्ने, धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँबाट बडा परिपक्वता भेट्टाउनु पर्यो, यी वाहियात र कायर कुराहरू हुन् प्रचण्डलाई लक्षित गर्दै ओलीको प्रष्टीकरण थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कास्की हिरासतमा रहनु भएको छ। उहाँलाई कास्की, रूपन्देही, चितवन र काठमाडौँका सहकारीका बचत अपचलनमा संलग्न रहेको आरोप छ। लामिछाने पहिले प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन लगायत विभिन्न सहकारीबाट बचत रकम आएको देखिएको भन्दै संसदीय विशेष छानबिन समितिले लामिछाने सहितलाई कारवाही गर्न सिफारिस गरेपछि उहाँलाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै सडक प्रदर्शन गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उक्त प्रदर्शनप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, आफै सहकारी ठगी गर्ने अरूलाई गाली गर्ने भन्दै प्रश्न गर्नुभयो। मलाई न्याय अदालतले दिन्छ, तर यो सरकारको विरुद्ध देशैभरिबाट सबैजनालाई उत्रन आह्वान गर्छु, लामिछानेले यसअगाडि भन्नुभएको थियो। मेरा लागि होइन, मलाई त अदालतले न्याय दिन्छ। अधिनायकवादी ओली सरकारका विरुद्ध देशैभरि देशका लागि बाहिर निस्कने बेला आउन सक्छ, उहाँले भन्नुभएको थियो। अदालत उपस्थित गराउँदा लामिछानेको यस्तो अभिव्यक्ति दिएपछि गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायहरूसँग असन्तुष्टि पोख्नु भएको थियो। प्रधानमन्त्री ओलीले सहकारी ठगी गर्नेहरू अरूलाई गाली गर्दै हिँडेको पनि बताउनुभयो। उल्टै कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्, आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यस्तै प्रधानमन्त्री ओलीले बीआरआईको बारेमा पनि टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा नेपाल अहिले कसैको पनि ऋण लिने अवस्थामा नरहेको बताउनुभयो। जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू यही मङ्सिर 17 गते छिमेकी देश चीनको भ्रमणमा जान लागेको बताउनुभयो। आफ्नो चीन भ्रमण उपलब्धिपूर्ण हुने उहाँले बताउनुभयो। देशको हित र भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ, त्यसरी नै हामीले हाम्रा भ्रमणहरूलाई सफल बनाउने ढङ्गले प्रस्तुत गर्नेछौँ। उहाँले चिनिया परियोजना बीआरआईलाई सङ्केत गर्दै अहिले देशको अवस्था कसैसँग ऋण लिने अवस्था नरहेको बताउनुभयो। हामी सकेसम्म कसैको ऋण लिँदैनौँ, अहिले ऋण लिने मनस्थिति र अवस्था पनि छैन, तर हामीले उत्पादन बढाउनुपर्छ, आफैले उन्नति गर्नुपर्छ, प्रधानमन्त्रीको भनाइ थियो। त्यस्तै प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे पनि अभिव्यक्ति दिनुभयो। साम्प्रदायिक विदेश मच्याउने, अर्थतन्त्रलाई ध्वस्त पार्ने यस प्रकारका प्रयासका लागि उद्योग बन्द गराउँदा केही उद्योग बाँकी छन् भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि लाइन काट्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, बिल अनुसार पैसा तुरुन्त असुल गर, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यसअनुसार महसुल उठाऊ, त्यो नउठाउने देशका उद्योग बन्द गरिदिने, लाइन काटेर मजदुरलाई बेरोजगार बनाइदिने, उत्पादन खत्तम बनाउने षड्यन्त्र भइरहेको छ। उद्यमी, व्यवसायी र मारवाडी समुदायलाई खेदा भन्ने अभियान चल्ने गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यो के का लागि भन्दै प्रश्न गर्नुभयो। त्यस्तै एमाले महासचिव शङ्कर पोखरेलले अराजकताका विरुद्ध उभिँदा अध्यक्ष ओली विरुद्ध विभिन्न षड्यन्त्र र बदनामी भएको बताउनु भएको छ। साथै उहाँले एमालेका नेताहरू जोडिएको विभिन्न प्रकरणको प्रशंसा पनि उब्काउनुभयो। सबैभन्दा बढी चर्चा ओम्नीबारे गरिन्छ। जति बेला कोभिड महामारीमा सिङ्गो विश्व आक्रान्त थियो, यातायातको साधन बन्द थिए, लकडाउनको अवस्था थियो, भविष्यको असुरक्षा थियो, त्यस्तो बेला अस्पताल समेत बन्द हुन थालेका बेला चीनमा अस्पतालका चिकित्सकहरूले उपचारका लागि प्रयोग गर्ने सुरक्षा सामग्री उत्पादन भइरहेको छ भन्ने थाहा पाएपछि नेपाली जनताको जीवन रक्षाका लागि जसरी पनि सामग्री ल्याउन ओम्नी कम्पनीलाई सामग्री ल्याउन अनुमति दियौँ, महासचिव पोखरेलको भनाइ थियो। उहाँले त्यसबेला नेपाल एयरलाइन्सलाई भाडामा लिएर सामान लिन जाँदा जुन कम्पनीले सामान दिने भनेको थियो त्यो कम्पनीले सबै सामान उठाएर लगेको, ओम्नी कम्पनीले जे सामान पाइन्छ त्यही सामान बोकेर नेपाल फर्किएको भन्दै बचाउ गर्नुभयो। त्यस्तै उहाँले मुलुकमा 18 घण्टासम्मको लोड सेडिङ अन्त्यका लागि एमाले भूमिका खेलेको र प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीकै योजना अनुरूप 18 घण्टाको लोड सेडिङ हटेको तर जस अर्कैले लिएको समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना गराएको छ। शुक्रबार दरबार मार्गमा जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना गरिएको बेहोरा पत्र पठाएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार 1 लाख रुपियाँ जरिवाना गरिएको पत्रमा उल्लेख छ। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले हस्ताक्षर गरेको पत्र अनुसार एमाले अब महानगरपालिकामा जरिवाना रकम तिर्नुपर्नेछ। यता काठमाडौँ महानगरपालिकाले तिराएको फोहोर गरे बापतको जरिवाना नेकपा एमाले तिर्छ वा तिर्दैन यो भने हेर्न बाँकी छ।
अबको क्रममा किन कमजोर बने दुर्गा प्रसाईको आन्दोलन, यो सम्बन्धी प्रसङ्ग। अघिल्लो वर्ष हिजोकै दिन सम्झँदै विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रदर्शनको घोषणा गरेका थिए। प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नाम दिएर प्रदर्शन गर्ने भएपछि सुरक्षा चुनौतीको धेर थोर आकलन पनि गरिएको थियो। लाखभन्दा बढी मान्छे उतार्ने भन्दै प्रचार प्रसार गरेका प्रसाई पक्षधरको प्रदर्शनलाई राज्यले बल्खु क्षेत्र तोक्यो। सुरक्षा उपस्थिति पनि सोही अनुरूप बाक्लो बनाइयो। त्यतिबेला प्रसाईले युवाहरूलाई विदेशबाट फर्काउने, विदेशको जेलमा रहेका 7000 युवालाई फिर्ता बोलाउने, 20 लाखभन्दा बढीको ऋण बिना गराउने लगायतका अभिव्यक्ति दोहोऱ्याए। व्यवस्था विरुद्धको प्रदर्शनमा निषेधाज्ञा तोड्नै पर्ने भन्दै उनले प्रदर्शनलाई जनविद्रोहको संज्ञा दिएका थिए। सुरक्षा निकायको विश्लेषण अनुसार त्यतिबेला करिब 8000को हाराहारीमा प्रसाईले मान्छे उतारेका थिए। ठिक एक वर्षपछि हिजो त्यही दिनलाई तोकेर प्रसाईले प्रदर्शन घोषणा गरे। अघिल्लो पटकको उभार देखेर केही हौसिएका प्रसाईले मङ्सिर 7 भ्रष्टहरूको पत्ता साफ भन्दै जुलुस निकाल्ने घोषणा गरेका थिए। प्रदर्शनको निर्धारित मितिभन्दा 3 दिन अगाडि उनी नै पक्राउ परे। 3 मङ्सिरमा युट्युबरहरूलाई बोलाएर प्रसाईले कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी रहेको प्रमाण भन्दै केही फर्जी कागजात सार्वजनिक गरेका थिए। प्रदर्शनभन्दा अगाडि सरकारले पक्राउ गरेर आन्दोलन दबाउन खोजेको प्रसाई स्वयंले आरोप लगाएका थिए। हिजो शुक्रबार प्रसाई समूहले कोटेश्वरमा गरेको प्रदर्शनमा उक्त कुरा दोहोऱ्याइएको थियो। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई न्याय देऊ भन्दै उनीहरूले प्रसाईलाई थुनेर आन्दोलन दबाउन खोजिएको आरोप लगाए। तर केही प्रहरी अधिकारीहरू भने आन्दोलनको अगाडि केही विवादास्पद अभिव्यक्ति दिएर उनी आफै पक्राउ पर्न खोजेको विश्लेषण गर्छन्। यो पटकको प्रसाईको जुलुसमा मान्छे जाने अवस्था थिएन, त्यो कुरा उनले बुझेका थिए। त्यसपछि आफै पक्राउ परेर हिरासतमा गएपछि आन्दोलन तुयाउने षड्यन्त्र सरकारले गर्यो भन्ने पुष्टि गर्नेतर्फ उनी लागेको देखिन्छ। एक सुरक्षा अधिकारीको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले खबर लेखेको छ। नत्र प्रधानमन्त्री विरुद्ध त्यत्रो प्रमाण भएका भए प्रदर्शनकै दिन सार्वजनिक गरिहाल्थे नि। यो उनको सेफ ल्यान्डिङ अरेस्ट हो। अघिल्लो वर्षको प्रदर्शनमा करिब 8000को हाराहारीमा मान्छे उतारेका प्रसाईको अहिले 500को हाराहारीमा पनि मान्छे नरहेको सुरक्षा निकायको विश्लेषण छ। कोटेश्वरबाट बालकुमारीतर्फ जाने बाटोको आकाशे पुल अगाडिको एक लेनमा सानो सङ्ख्यामा प्रसाईका समर्थक जम्मा भएका थिए। राष्ट्रिय झण्डा लिएर सडकमा उत्रिएका अधिकांश जसो बाहिरी जिल्लाबाट आएका व्यक्तिहरू हुन्। विशेष गरी मधेसी मूलका महिलाहरूको बाहुल्य प्रसाई समूहको प्रदर्शनमा देखिन्थ्यो। सुरक्षा निकायले सोचेभन्दा कम सङ्ख्यामा प्रसाईका समर्थकहरू सडकमा उत्रिएका थिए। सानो सङ्ख्यामा प्रदर्शनकारी हुनुलाई प्रसाईको पक्राउसँग पनि जोडिन्छ। आन्दोलनमा उपस्थित 63 वर्षीय देवबहादुर रिजालले भने अघिल्लो वर्षको बलको आन्दोलन जस्तो अहिले रहेन। त्यति बेला आन्दोलन छोड्नु हुँदैन थियो, पुलिसले धरपकड गरेर आन्दोलन तुहायो। त्यसबेलाका आन्दोलनमा आफूलाई समेत पक्राउ गरेर प्रहरीले 24 घण्टासम्म हिरासतमा राखेको उनी बताउँछन्। तर अहिले प्रदर्शन निकै सुनसान बनेको उनको बुझाइ थियो। देवबहादुरले भने जस्तै प्रसाईले अघिल्लो वर्षको आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाह आउने भन्दै प्रचार गरेका थिए। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साई पनि उनकै पछि लागेर आन्दोलनमा पुगेका थिए भने राजावादी समूहको समेत प्रसाईलाई साथ थियो। राजावादी सङ्गठन रोयल्स टाइगर फोर्स RTF र साई युवा शक्ति नामका सङ्गठन आफ्नो पहिचान दिने ज्याकेट र टी-सर्टमा प्रसाईको आन्दोलनमा उत्रिएका थिए। प्रदर्शनकारीले गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा उत्तेजक नाराबाजी गरेका थिए। केहीले सुरक्षा घेरा तोडेर सिंहदरबार कब्जा गर्न जानुपर्ने भनिरहेका थिए। अहिलेको प्रसाईको प्रदर्शन भने न त्यस्तो उच्छृङ्खल रह्यो न त त्यो सङ्ख्यामा मान्छे नै थिए। ब्याङ्क लघुवित्त र सहकारीबाट लिएको ऋण फिर्ता हुने आश्वासनमा त्यतिबेला काठमाडौँ आएका प्रदर्शनकारीहरू निराश भए। अहिले भने प्रसाई पक्षधरको जुलुसमा आउनेको सङ्ख्या न्यून छ। अब के अन्य प्रसङ्ग। राहदानी वितरणको काम अनिश्चितकालका लागि ठप्प भएको छ। 2 दिनदेखि सेवाग्राहीको नयाँ राहदानी बनाउने काम ठप्प छ। राहदानी विभागको विद्युतीय राहदानी प्रणालीमा समस्या आएपछि राहदानी वितरणको प्रक्रिया ठप्प भएको हो। यसले गर्दा तुरुन्तै राहदानी बनाएर विदेश उड्नुपर्ने र प्रक्रिया थाल्नुपर्ने प्रभावित भएका छन्। बिहिबारदेखि नै राहदानी वितरणको सबै काम ठप्प भएको हो। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल भोलि आइतबारसम्म त्रिपुरेश्वर स्थित विभागको मुख्यालयबाट सेवा थाल्ने गरी समस्या समाधानको प्रयास भइरहेको बताउनु भएको छ। प्रणालीका केही कम्प्युटर सफ्टवेयरमा म्यालवेयर छिरेको थाहा पाएपछि प्रणालीमा जोखिम नहोस् भनेर बन्द गरेका हौँ। उहाँले भन्नुभयो, तथ्याङ्कको सुरक्षा लगायतका दृष्टिबाट सबै समस्या समाधान भएपछि सेवा सुरु हुन्छ। 10 मङ्सिरदेखि सबै समस्या समाधान गरेर सेवा सुरु गर्न विभाग प्रयासरत रहेको बताइएको छ। तर अधिकारीहरू 10 गतेसम्म पनि प्रणालीको समस्या हल हुनेमा आशावादी छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताउनु भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 कुरिन्टारमा शुक्रबार पार्टी कार्यकर्तासँगको भेटवार्ता तथा छलफल कार्यक्रममा प्रचण्डले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको बताउनुभयो। अब मिल्नुको विकल्प छैन, विभाजनको श्रृङ्खला रोकिएको छ, सबै माओवादी एकताको प्रक्रियामा छन्, उहाँले भन्नुभयो। देशको विकास र निकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको उहाँको भनाइ थियो। अध्यक्ष प्रचण्डले भन्नुभयो, हामीले पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भनिरहेका छौँ। अहिले बिस्तारै सबै पार्टीका बुद्धिजीवी पनि यो कुरा ठिकै हो भन्न थालेका छन्। अहिलेको निर्वाचन प्रणालीले राजनैतिक भ्रष्टाचार बढाउने उहाँको भनाइ थियो। कार्यकर्तालाई पार्टीले गरेका सम्पूर्ण राम्रा कामबारे जनता सामु प्रश्न पार्न उहाँले निर्देशन दिनुभयो।
सभामुख देवराज घिमिरेले जनमत पार्टीकी समानुपातिक सांसद गोमा लाभ सापकोटालाई पदबाट हटाउन चौथो पटक पनि इन्कार गर्नुभएको छ। जनमत पार्टीले पेश गरेको डकुमेन्ट विश्वसनीय नभएको भन्दै सभामुख घिमिरेले सांसद सापकोटालाई नहटाउने निर्णय गर्नुभएको हो। जनमत पार्टीले अनुशासन विपरीतको काम गरेको भन्दै सापकोटालाई कारबाहीको निर्णय गरेको थियो। साथै पार्टीले कारबाही गरिसकेको भन्दै सांसद पदबाट पनि हटाउन माग गर्दै जनमत पार्टीका संसदीय दलका नेता सीके राउतले सभामुखलाई पत्र लेख्नु भएको थियो। तर सभामुखले हिजो कम्बोडिया जानुअघि सांसद सापकोटालाई कारबाही नगर्ने निर्णय गर्नुभएको हो। सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले भन्नुभयो, जनमत पार्टीले जुन डकुमेन्ट पेश गरेको छ त्यो नमिलेकाले सूचना टाँस गर्नु परेन। सापकोटालाई पदबाट हटाइएको सूचना सभामुखले टाँस गर्नुपर्ने मागसहित जनमत पार्टीले पहिलो पटक 27 फागुन 2080, दोस्रो पटक 1 चैत 2080, तेस्रो पटक 27 भदौ 2081 र चौथो पटक 1 कार्तिक 27 गते संसद सचिवालयमा निवेदन दिएको थियो। सांसद सापकोटाले पनि आफूले गलत गरेको प्रमाणित गरेर देखाउन सीके राउतलाई चुनौती दिएकी छन्। नेपाली कङ्ग्रेसले स्थानीय तह उपनिर्वाचनमा सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता गराउने सहित 6 प्रतिबद्धता व्यक्त गरेको छ। महामन्त्री तथा उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक विश्वप्रकाश शर्माले पार्टी पंक्तिलाई पठाएको 15 बुँदे आन्तरिक सर्कुलरमा सहकारी ठगी गर्नेलाई कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। महामन्त्री शर्माले उपनिर्वाचनमा मतदाता बीच लोकतान्त्रिक प्रणालीलाई अझ बलियो बनाउन, स्थानीय तहलाई थप जनमुखी बनाउन, सङ्घीय सरकारलाई अझ जिम्मेवार बनाउन, सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता गराउने र दोषीलाई दण्ड दिलाउन निर्देशन दिनुभएको छ। यस्तै ठाउँ ठाउँमा विगतमा पुगेका विकासको कार्य नागरिक पंक्तिमा स्मरण गराउँदै अधुरा विकास आयोजनालाई गति दिएर नागरिकमा नयाँ विश्वास भर्ने काम गर्ने, स्थानीयवासीको भावना र आवश्यकता अनुसार स्थानीय स्तरका मुद्दाको जिम्मेवार ढङ्गले नेतृत्व गर्न पनि भन्नुभएको छ। त्यस्तै 15 बुँदे सर्कुलरमा सत्ता सहयात्री दल नेकपा एमालेलाई गाली गलोच गरेर नबिच्काउन मातहतका समितिलाई निर्देशन दिएको छ। दलहरूबीच सद्भाव र सामाजिक एकताको विषय मुख्य रूपमा राखिएको छ। चुनावी प्रतिस्पर्धाका बीच पनि दलहरूबीच सद्भाव र सामाजिक एकता कायम राख्न नेपाली कङ्ग्रेसले नै विशेष समन्वयन र नेतृत्वदायी भूमिका निर्वाह गर्नु छ सर्कुलरमा भनिएको छ। महामन्त्री शर्माद्वारा जारी सर्कुलरमा नेकपा एमालेसँग सत्ता सहकार्यको विषय पनि समावेश छ। अर्थात् कङ्ग्रेसले सत्तामा भएको गठबन्धनलाई असर नगर्ने गरी चुनावी अभियानलाई अगाडि बढाउने र आफ्नो मुख्य प्रतिस्पर्धी एमालेलाई पनि नबिच्काउने नीति लिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नयाँ ऐनको मस्यौदामा गृहमन्त्री रमेश लेखकले हस्ताक्षर गर्नुभएको छ। अर्थ मन्त्रालय, कानुन मन्त्रालय र लोकसेवा आयोगबाट स्वीकृति प्राप्त भएपछि अब बस्ने मन्त्रिपरिषद बैठकमा पेश गर्न गृहमन्त्री लेखकले शुक्रबार दुवै प्रहरीका ऐनमा हस्ताक्षर गरेको गृहमन्त्रीका प्रेस संयोजक लोकेन्द्र भट्टले जानकारी दिनुभयो। गृहमन्त्री भएको 100 दिनभित्रमा यी दुवै प्रहरीका नयाँ ऐन संसदमा पेश गरिसक्ने गृहमन्त्री लेखकले घोषणा गर्नुभएको थियो। तर अन्य मन्त्रालयसँग पनि सहमति लिनुपर्ने र अहिले संसद अधिवेशन अन्त्य भएकाले केही ढिला गरी संसदमा पेश हुने भएको छ। नयाँ ऐनको मस्यौदा अब बस्ने मन्त्रिपरिषद बैठकमा पेश हुनेछ। संसदमा छलफलका लागि पेश गर्न मन्त्रिपरिषदबाट स्वीकृतिका लागि लैजान लागि हो। मन्त्रिपरिषदबाट स्वीकृति भए अब बस्ने संसदमा पेश गर्ने गृहमन्त्री लेखकको तयारी छ। नयाँ ऐनमा दुवै प्रहरीका धेरै व्यवस्था परिवर्तन गर्न लागि छ। दुवै प्रहरीका उच्च अधिकारीहरूको उमेर हद बढाइनेछ भने 30 वर्ष सेवा अवधि पनि दुवै प्रहरीमा हट्नेछ। उमेर हद र 30 वर्ष सेवा अवधिका कारण प्रहरीका उच्च अधिकारीहरू छिटो अवकाश हुँदै आएका थिए। यसलाई रोक्न ऐनमै नयाँ व्यवस्था गर्न लागि छ। त्यस्तै तल्लो दर्जाका प्रहरीले 16 वर्षमै पेन्सन पाउने भएका छन्। 16 वर्ष जागिरमा रहेर राजीनामा दिने प्रहरीले पेन्सन पाउनेछन्, तर उनीहरूले पेन्सन भने 20 वर्षपछि मात्रै पाउने गरी ऐन ल्याउन लागि छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहनुभएका भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीले शुक्रबार शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र भारतका सेनापति बीच मानार्थ महारथीको आदान प्रदानको मौलिक परम्पराको निरन्तरता भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले दुई देशबीचको सहकार्य र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। भारतीय सेनाध्यक्ष द्विवेदीले नेपाली सेनाको मानार्थ सेनापति हुन पाउँदा गर्वको महसुस गर्दै आफूलाई भाग्यमानी ठानेको प्रतिक्रिया दिनुभयो। जुम्लाको कालीकोटबाट कैलालीको टिकापुरतर्फ जाँदै गरेको बस दैलेखमा दुर्घटना भएको छ। दैलेखको 8-20 नगरपालिका 3 2 सिस्ने भन्ने ठाउँमा ना 4 ख 6056 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा परेर घाइते भएका मध्ये 8 जनाको उद्धार गरी स्थानीय अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक इन्सपेक्टर लालबहादुर सुनारले जानकारी दिनुभयो। अन्य यात्रुहरू सामान्य घाइते भएका छन्। दुर्घटनाको कारण र घाइतेहरूको विवरण भने खुलिसकेको छैन। नेकपा माओवादी केन्द्रका किर्तिपुर नगरपालिकाका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशङ्कर महर्जनले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। शुक्रबार उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा लगायतको उपस्थितिमा आयोजित कार्यक्रममा प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। प्रतिबद्धता पत्र मार्फत उहाँले आफू भरतपुर महानगरपालिका जस्तै विकसित र समृद्ध नगरपालिका बनाउने लक्ष्य चुम्ने बताउनु भएको छ। भरतपुर महानगरपालिका जस्तै विकसित र समृद्ध किर्तिपुर नगरपालिका बनाउन भ्रष्टाचार विरोधी स्वच्छ र पवित्र उम्मेद्वारलाई जिताए मात्रै हामीले यो लक्ष्य चुम्न सक्छौँ, सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा भनिएको छ। भरतपुरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल मेयर रहनु भएको छ। मेयर दाहालले जस्तै लक्ष्य प्राप्त गर्नका लागि लाग्ने भन्दै किर्तिपुरका मेयर उम्मेद्वार महर्जनले विभिन्न 10 बुँदामा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ज्येष्ठ नागरिक तथा एकल महिलालाई प्रति महिना प्रदान गर्ने सामाजिक सुरक्षा भत्ता वितरण तथा नवीकरण प्रक्रियालाई सजिलो र प्रभावकारी बनाइनेछ, उहाँको प्रतिबद्धता पत्रमा भनिएको छ। वृद्ध अशक्तहरूलाई घरमै पुर्याउने व्यवस्था गरिनेछ। साथै 80 वर्ष उमेर पुगेका नागरिकलाई जुनसुकै अस्पतालमा निशुल्क उपचार गर्ने पनि प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आज भ्रिकुटी मण्डपमा सभा गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी पुनर्गठनको 11औं वर्ष प्रवेशको अवसरमा सभा गर्न लागेको नेकपाले जनाएको छ। पार्टीका प्रवक्ता प्रकाण्ड सिका अनुसार सभा दिउँसो 12 बजे हुनेछ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा हुने उपनिर्वाचनको विषयले माओवादी केन्द्र बाजुरामा मतभेद देखिएको छ। गाउँ कमिटीले नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेपछि पार्टीभित्र मतभेद उत्पन्न भएको हो। पालिका उपाध्यक्ष पदका लागि हुने उपनिर्वाचनमा माओवादीबाट राजकुमारी विश्वकर्माको उम्मेदवारी परेको थियो। तर स्वामी कार्तिक गाउँ कमिटीले विश्वकर्माको उम्मेदवारी फिर्ता लिएर एमाले उम्मेद्वार सुलोचना कुमारी भण्डारीले समर्थन गर्ने निर्णय लिएको छ। त्यही निर्णयअनुसार गत 4 मङ्सिरमा राजकुमारीले उम्मेदवारी फिर्ता लिइन्। राजकुमारी सहित स्वामी कार्तिकका माओवादी नेताहरू यति बेला एमालेकी भण्डारीले मत माग्न खटिएका छन्। पार्टीको उम्मेदवारी फिर्ता लिएर एमालेलाई समर्थन गर्ने निर्णयको नेतृत्व भने बाजुरा माओवादीका सचिव रमेश विक साहसीले गर्नुभएको थियो। हामीले एक्लै लडेर जित्न सक्ने अवस्था थिएन, त्यसैले पालिका कमिटीका नेताहरू बसेर एमालेसँग कुराकानी गर्यौं। जिल्ला सचिव विकको भनाइ छ, 2084को चुनावमा सहकार्य गर्ने गरी एमालेको उम्मेद्वारलाई हामीले समर्थन गरेका छौँ। पार्टी केन्द्रले स्थानीय अवस्थाको कुनै मूल्याङ्कन नगरी सत्तारूढसँग सहकार्य गर्न नहुने निर्णय गरेकाले आफूहरू विद्रोह गर्न बाध्य भएको उहाँको भनाइ छ। एकजना पनि केन्द्रीय नेता अहिलेसम्म यो पालिकामा नआउने अनि वास्तविकता नबुझी निर्णय गरेकाले हाम्रो विद्रोह पनि हो, जिल्ला सचिव विकको भनाइ छ। उहाँका अनुसार 2084मा एमाले र माओवादी बीच सहकार्य हुने भएको छ। सहकार्य गर्दा माओवादीले पालिका उपाध्यक्ष र 4 जना वडा अध्यक्ष, 1 जना कार्यपालिका सदस्य र 4 जना वडा सदस्य पाउनेछ। बाँकी पद एमाले लिने गरी स्थानीय नेताहरूले लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। तर पार्टीको निर्देशन विपरीत उम्मेदवारी फिर्ता लिएर एमालेलाई समर्थन गर्ने निर्णयप्रति माओवादी बाजुराका संयोजक देवी चन्द्र बुढाले आपत्ति जनाउनु भएको छ। वक्तव्य मार्फत उहाँले उम्मेदवारी फिर्ता लिने निर्णयप्रति ध्यानाकर्षण सहित आवश्यक कारबाहीको चेतावनी दिनुभएको छ। तर स्वामी कार्तिक गाउँपालिकाका माओवादी नेताहरू भने पार्टीले कारबाही गरे पनि एमालेसँगको सहकार्य नटुट्ने बताउँछन्। पार्टी बचाउन हामीले गरेको निर्णयकै कारण कारबाही हुन्छ भने त्यो सहन तयार छौँ, तर निर्णयबाट पछाडि हट्दैनौँ, स्थानीय समेत रहनुभएका सचिव विकको भनाइ छ। चुनावी सहकार्य गर्ने स्थानीय माओवादी नेताहरूको निर्णयबाट एमाले भने उत्साहित छ। बाजुराबाट प्रतिनिधित्व गर्ने एमाले स्थायी कमिटी सदस्य कर्ण थापा स्थानीय माओवादीको निर्णयले वाम एकताकै आधार तयार पार्ने भएकाले उत्साह स्वाभाविक रहेको बताउनुभयो। बाजुरामा हामीले वाम एकताको जग तयार पारेका छौँ। पहिले माथिबाट भएको एकताले काम गरेन, अब तलबाट हामी जोड्छौँ, स्थायी कमिटी सदस्य थापाको भनाइ छ। यो उपचुनावबाटै वाम एकताको सन्देश दिएका छौँ। उहाँले भन्नुभयो, नेत्र विक्रम चन्द नेतृत्वको पार्टीले पनि एमालेलाई समर्थन गरेको छ। 2079 सालको चुनावमा पनि माओवादीले एकीकृत समाजवादीसँग तालमेल गरेको थियो, तर पालिका अध्यक्ष उपाध्यक्ष सहित बहुमत वडा अध्यक्ष नेपाली कङ्ग्रेसले जितेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तल्लो तहबाट नै खेलाडी उत्पादनमा महानगर प्रयासरत रहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले यसबारे जानकारी दिनुभएको छ। उहाँले लेख्नु भएको छ, ग्रासरुट मार्फत खेलाडी उत्पादनमा महानगरको प्रयास। काठमाडौँ महानगरले सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका करिब 15,000 जना विद्यार्थीहरूले विभिन्न खेल प्रशिक्षण रुचि देखाउनु भएपछि अहिले 18वटा केन्द्रबाट खेलाडी छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। कार्यक्रम अन्तर्गत खेल खेल्नका रुचि जत्तिकै आवश्यक पर्ने अर्को महत्त्वपूर्ण पक्ष भनेको शारीरिक अवस्था हो। विद्यार्थीको रुचिलाई शारीरिक अवस्थाले साथ दिन्छ कि दिँदैन भन्ने आधारभूत पक्ष छनौटमा हेरिएको छ। छनौट भएका विद्यार्थीलाई क्षमता विकासका लागि प्रशिक्षण सञ्चालन हुनेछ। कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरू छनौट चरणमा छन्। निर्धारित 17 विधाका खेलहरूमध्ये सबैभन्दा धेरैको फुटबलमा रुचि देखिएको छ। त्यसपछि क्रमशः badminton, volleyball, cricket, taekwondo, basketball, karate, kabaddi, athletics, boxing, chess, table tennis, hockey, wushu र जुडोमा रुचि देखिएको छ। जुनियर छात्र र जुनियर छात्र तथा सिनियर छात्र र सिनियर छात्र गरी 4 समूहमा विभाजन गरेर 3 महिना प्रशिक्षण प्रदान गरिनेछ। जुनियरमा कक्षा 4 देखि 8 सम्मका विद्यार्थीलाई र सिनियरमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई सहभागी गराइनेछ। कक्षा 10 का विद्यार्थीलाई भने खेलमा भन्दा एसईको तयारीमा प्रोत्साहन गरिनेछ।
प्रशिक्षणका लागि नियमित कक्षा अगाडि पछाडि बिदाका दिन तथा लामो छुट्टीको अवधिलाई उपयोग गर्नेछ। प्रशिक्षणपछि हामी माघको अन्तिम सातातिर संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीहरूका बीचमा प्रतियोगिता आयोजना गर्नेछौँ। त्यो प्रतियोगिता जित र हारमा भन्दा पनि अन्तर्राष्ट्रिय मापन पद्धति सिकाउनमा केन्द्रित हुनेछ। विद्यालय स्तरमा हुने यस प्रकारका क्रियाकलापले खेल मार्फत भोलि देशको इज्जत काँधमा बोक्ने खेलाडीलाई आजैदेखि तालिम प्राप्त हुनेछ। प्रतिस्पर्धाबाट खारिँदै गएर उत्कृष्ट खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि तयार हुनेछन्। उहाँले भन्नुभएको छ, शैक्षिक उन्नतिका लागि पनि यो महत्त्वपूर्ण साधन हुने हाम्रो अपेक्षा छ। सभामुख देवराज घिमिरे शुक्रबार साँझ कम्बोडिया उड्नु भएको छ। International Parliament for Tolerance and Peace IPTP को 11औं पूर्ण सत्रमा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख घिमिरे त्यसतर्फ प्रस्थान गरेको सङ्घीय संसद सचिवालयले जनाएको छ। सभामुखसँग प्रतिनिधि मण्डलमा प्रतिनिधि सभा सदस्य ईश्वर बहादुर रिजाल, सभामुखको प्रमुख स्वकीय सचिव तेजबहादुर भट्टराई र सङ्घीय संसद सचिवालयका उपसचिव गोपाल सिग्देल समावेश रहनुभएको छ भने प्रतिनिधि सभा सदस्य एकनाथ ढकाल प्रतिनिधि मण्डलमा कम्बोडियामा सामेल हुनुहुन्छ। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सडकमा मञ्च बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकता फैलाएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा प्रदर्शनका लागि अति व्यस्त दरबार मार्गमा सभा गरेर प्रधानमन्त्री ओलीले अराजकता फैलाएको उहाँले बताउनुभयो। आजपा केन्द्रीय कार्यालय कोटेश्वरमा सञ्चारकर्मीसँगको भेटघाटमा अध्यक्ष शाहले प्रधानमन्त्री ओलीसँग प्रश्न गर्दै भन्नुभयो, के सडक सभा गर्नका लागि हो? सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली सत्तामा भएको बेला सडकमा शक्ति प्रदर्शन कसको विरोधमा गरेको भन्दै प्रश्न समेत गर्नुभयो। एमालेको यो सडक प्रदर्शन कसको विरोधमा हो? सत्तामा बसेर कसलाई देखाउनका लागि प्रधानमन्त्रीजीले प्रदर्शन गर्नुभएको हो? यो प्रदर्शन कङ्ग्रेसलाई देखाउनका लागि हो कि छिमेकीलाई देखाउन हो? विपक्षीलाई तर्साउनका लागि हो कि प्रधानमन्त्रीजीको यो सडक प्रदर्शन बेमौसमी बाजा मात्रै हो? आजपा अध्यक्ष शाहले भन्नुभयो। कानुनी शासन स्थापना गर्ने, सुशासन कायम गर्ने सरकारले सडकमा आएर अराजकता किन मचाएको होला भन्दै आजपा अध्यक्ष शाहले यस्तो अराजक कार्यमा सिङ्गो सुरक्षाकर्मी ओलीको व्यक्ति पूजामा लागेको भन्दै आफूलाई अचम्म लागेको टिप्पणी गर्नुभयो। हाम्रो पार्टीले पनि सडकमा मञ्च बनाएर सभा गर्न किन नपाउने उहाँले प्रश्न गर्नुभयो। सत्तामा बसेर सडकबाट अराजकता फैलाउन नपाउने भन्दै उहाँले प्रधानमन्त्रीले कानुनी शासनको उपहास गरेको टिप्पणी गर्नुभयो। पोखरा महानगरपालिका 12ले सामुदायिक विद्यालयमा छोराछोरी पढाएका सबै अभिभावकको निशुल्क पारिवारिक स्वास्थ्य बीमा कार्यक्रम सुरुवात गरेको छ। सरकारी विद्यालयप्रति आकर्षण वृद्धि गर्नका लागि चालु आर्थिक वर्षदेखि कार्यान्वयन हुने गरी सो कार्यक्रम सञ्चालन गरिएको वडाध्यक्ष सन्तोष बास्तोलाले बताउनुभयो। यस कार्यक्रमबाट सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको शिक्षा र स्वास्थ्य दुवै निशुल्क हुने उहाँले बताउनुभयो। वडा अध्यक्ष बास्तोलाले भन्नुभयो, सरकारी विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गरेर विद्यार्थी आकर्षण बढाउने गरी हामीले काम गरेका छौँ। सोही अनुसार वडामा स्थायी बसोबास रहेका र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका परिवारको बीमा गर्नेछौँ। पोखरा 12मा अमरसिंह माध्यमिक विद्यालय, शीतला देवी सामुदायिक विद्यालय र सरस्वती आधारभूत विद्यालय गरी 3 विद्यालय छन्। ती विद्यालयमा 4300 विद्यार्थी अध्ययन गर्दैछन्। पारिवारिक बीमा कार्यक्रमबाट सामुदायिक विद्यालयप्रतिको आकर्षण वृद्धि गर्ने र वडावासीको स्वास्थ्यमा पहुँच समेत बढाउने अपेक्षा गरिएको वडा अध्यक्ष बास्तोलाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यले आफूप्रति गरेको व्यवहार जनताले बुझेको बताउनु भएको छ। सभापति लामिछानेलाई हिरासतमा भेट्न शुक्रबार पोखरा पुग्नुभएका संसदीय दलका उपनेता विराज भक्तसँगको कुराकानीमा उक्त कुरा बताउनु भएको हो। सभापति लामिछानेको भनाइ उद्धृत गर्दै श्रेष्ठले भन्नुभएको छ, अब त मैले केही भन्नै परेन, पहिले त मैले बोल्नु परेको थियो, अहिले राज्यले के गरेको छ जनताले आफै बुझेका छन्। लामिछानेलाई हिरासतमा राखेको आज 36 दिन पुगेको छ। जनताले दुःख पाउनु हुँदैन भन्ने सभापतिको इच्छा बमोजिम प्रदर्शनको शैली फेरिएको श्रेष्ठले बताउनुभयो। भेटपछि प्रतिक्रिया दिने क्रममा श्रेष्ठले एमालेको हिजोको प्रदर्शन औचित्यहीन भएको बताउनुभयो। वर्तमान सरकार डरको मानसिकताबाट बनेको र सत्तारूढ दुई दलले गरेको 7 बुँदे सहमतिमा काम हुन नसकेको श्रेष्ठले बताउनुभयो। यो सरकारको निर्माण नै डरमा आधारित हो, सम्भावनाबाट होइन। त्यसैले सरकारमा बसेको दल आफै प्रदर्शनमा उत्रनु नौलो होइन। सरकारको संसद बोलाउने र समिति बैठक बोलाउने ध्यान समेत नभएको श्रेष्ठले बताउनुभयो। जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अगाडि मधेस आन्दोलनका शहीद परिवारका सदस्यले प्रदर्शन गरेका छन्। प्रदेश सरकारको पहिलो मन्त्रीपरिषदको बैठकले शहीद परिवारका एक एकजनालाई रोजगारी दिने निर्णय गरे पनि हालसम्म कार्यान्वयन नभएको भन्दै शहीद परिवारका सदस्यहरू आन्दोलित भएका हुन्। मुख्यमन्त्री कार्यालय अगाडि गरिएको प्रदर्शनमा प्रदेशका 8 जिल्लाका शहीद परिवारका सदस्यहरू छन्। उनीहरूले प्रदेश सरकारले आफूहरूको माग पूरा नगरेसम्म घर नफर्किने बताएका छन्। नेपाल अल्पविकसित राष्ट्रहरूको समूह एलडीसीको तर्फबाट जलवायु अनुकूलन कोषको सदस्यको रूपमा पुनः मनोनयन भएको छ। अजरबैजानको बाकुमा जारी जलवायु सम्मेलनको क्रममा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको व्यवस्था अनुसार अनुकूल कोषको बोर्ड सदस्यमा वन तथा वातावरण मन्त्रालयका उपसचिव नरेश शर्मा मनोनित हुनुभएको हो। यो मनोनयनपछि नेपाललाई अनुकूलन कोषमा पहुँच विस्तारका लागि सहज हुने र कार्यक्रम स्वीकृत गरी बजेट ल्याउन सहजीकरण हुने मनोनित सदस्य शर्माले बताउनुभयो।
निजी क्षेत्रको अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी हिमालयन एयरलाइन्सले उच्चतम श्रेणीको भाडा दरमा टिकट बिक्री नगर्ने घोषणा गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने कारण देखाउँदै काठमाडौँबाट विभिन्न अन्तर्राष्ट्रिय गन्तव्यसम्मका उडानमा उच्च हवाई भाडा लिएको गुनासोप्रति ध्यानकर्षण भएको भन्दै हिमालयले उच्चतम श्रेणीको भाडा दरमा टिकट नबेच्ने घोषणा शुक्रबार गरेको हो। कम्पनीका अनुसार why class भाडा नर्मल इकोनोमिक क्लासको उच्चतम श्रेणीको भाडा दर हो। यात्रुलाई सहज भाडा दर उपलब्ध गराउन 6 मङ्सिरदेखि उच्चतम श्रेणीको भाडा दरमा टिकट नबेच्ने निर्णय गरेको हो। हिमालयले हवाई टिकटको कालोबजारी नियन्त्रण गर्न तथा विदेश यात्रा गर्ने सर्वसाधारणका लागि उचित भाडा उपलब्ध गराउन आफ्नो सिट क्षमताको परिधिमा रहेर भाडा दर कायम गरेको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशन तथा नेपालमा सञ्चालनमा रहेका सबै अन्तर्राष्ट्रिय एयरलाइन्सको सहमतिमा 25 कार्तिकदेखि अर्को सूचना जारी नहुन्जेलसम्म ग्रुप टिभीए अर्थात् सामूहिक खरिद बुकिङ निलम्बन गरिसकिएको छ। हिमालयले सबै ट्राभल एजेन्सीलाई न्यूनतम लाभ मार्जिनमा मात्र टिकट बिक्री गर्न सूचित गरिसकेको जनाएको छ। यस्तै ट्राभल एजेन्सीलाई सातामा कम्तीमा दुई पटक इमेल पठाइरहेको र कसैले कालोबजारी गरेको भेटिए कानुनी कारबाही गर्ने कम्पनीको भनाइ छ। लुम्बिनीमा पाल थुप्तेन सेडुङ लिङ गुम्बा अर्थात् 5000 बुद्ध मन्दिर निर्माण गरिएको छ। कानिङ सेडुप लिङ गुम्बा सङ्गठन तथा विकास कोष परिवारद्वारा निर्मित उक्त गुम्बाको हिजो एक समारोहका बीच बौद्ध गुरु छोकी निमा रिनछोपे र लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यालक्यार लामाले उद्घाटन गर्नुभयो। बौद्ध गुरु निमा रिनपोछेले देश तथा विदेशका चन्दादाताको सहयोगबाट 1000 बुद्ध महाविहार निर्माण भएको जानकारी दिनुभयो। उहाँले बुद्धको जन्मस्थल लुम्बिनीमा विहार निर्माण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कफी खेतीमा युवाहरूलाई आकर्षण गर्ने गरी नयाँ योजना, अनुदान र प्रोत्साहनका कार्यक्रम ल्याउन तथा नीतिगत सुधारका लागि गृह कार्य गर्न राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई निर्देशन दिनुभएको छ। विश्व राष्ट्रिय कफी दिवसका अवसरमा शुक्रबार किर्तिपुरमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले नेपालको भौगोलिक अवस्था, माटो र जलवायु अर्गानिक कफी उत्पादनका लागि अत्यन्तै उपयुक्त भएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट एक कर्मचारी 20,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। पक्राउ परेमा जिल्ला प्रशासन कार्यालयको मुद्दा शाखामा कार्यरत नायब सुब्बा अशोक कुमार यादव रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको टोलीले उनलाई हिजो सेवाग्राहीबाट लिएको 20,000 रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको हो। सवारी ज्यान मुद्दामा सवारी धनी पक्षले पीडित पक्षलाई दिने क्षतिपूर्ति तथा क्रिया खर्चबाट लिएको 20,000 रुपियाँ घुससहित कार्यालयबाटै पक्राउ गरेको आयोगले जनाएको छ। नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले चीन भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया परियोजना बीआरआईमा हस्ताक्षर गर्न नहुने बताउनु भएको छ। बीआरआई सही हो कि होइन भनेर प्रतिनिधि सभामा छलफल गर्नुपर्ने उहाँले बताउनुभयो। जनकपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै नेता निधिले भन्नुभयो, प्रधानमन्त्रीज्यूले अहिले यत्तिकै अवस्थामा बीआरआईमा हस्ताक्षर गर्नुहुन्न। यसबारे कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्री ओलीलाई भनिसकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अमेरिकी परियोजना एमसिसीमा पनि बृहत छलफल भएको थियो, बीआरआईमा पनि छलफल आवश्यक छ। बीआरआई मार्फत ऋण नभई अनुदान मात्र लिनुपर्ने कङ्ग्रेसको स्पष्ट अडान रहेको उहाँले बताउनुभयो। बीआरआईलाई लिएर अहिलेको सरकारलाई कुनै असर नगर्ने उहाँको भनाइ थियो। फुटपाथ र अव्यवस्थित तार भूमिगत गरिएसँगै न्यू रोडको शुक्रपथ अहिले चिटिच्याट्ट देखिएको छ। उक्त व्यवस्थित दृश्यले अहिले अधिकांशको ध्यान खिचेको छ। कुनै समय उक्त क्षेत्रको फुटपाथको बीच भागमा रहेको बिजुलीको पोलका कारण सर्वसाधारणले हिँड्नका लागि शास्ति भोग्नु परेको थियो। अहिले सो क्षेत्रको बिजुलीको तार, पोल र इन्टरनेट सेवाका तारहरू भूमिगत गरिएसँगै सुन्दर पनि देखिएको छ। शुक्रपथ बाहेक अन्य काठमाडौँ उपत्यकाका क्षेत्रमा भने अव्यवस्थित तारका कारण सहर कुरूप बनेको छ। यही अव्यवस्थित रूपमा कुरूप देखिएको बिजुली, इन्टरनेट लगायतका तार व्यवस्थित गर्न भन्दै तार भूमिगत अर्थात् अन्डरग्राउन्ड गर्न 2074 सालमा सरकारले प्रक्रिया अगाडि बढाएको थियो। त्यही सालमै व्यवस्थापिका संसदको विकास समितिले काठमाडौँ उपत्यकाभित्रको अव्यवस्थित रूपमा रहेको बिजुली, केबल, फोन तथा इन्टरनेटका तार हटाउन सरकारलाई निर्देशन दिएको थियो। तर व्यवस्थित गर्न नेपाल विद्युत प्राधिकरण र भारतीय निर्माण कम्पनी एइआई इन्डस्ट्रिज बीच सन् 2019 मार्चमा ठेक्का सम्झौता भयो। यी कम्पनीले नै रत्नपार्क र महाराजगञ्ज क्षेत्रमा सम्पूर्ण विद्युत वितरण लाइन भूमिगत गराउने सम्झौता थियो, तर ठेक्का सम्झौता भएको समयमा काम हुन सकेन। पछि 2076 फागुन 5 गते मात्रै पहिलो चरणमा रत्नपार्क र महाराजगञ्जको विद्युत वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा तार भूमिगत गर्ने काम भयो। पहिला प्राधिकरणले सन् 2021सम्म सबै काम सकाउने लक्ष्य लिएको थियो, तर कोभिडले काम रोकिएपछि सन् 2022सम्म उपत्यकाभित्र काम सकाएर भरतपुर, पोखरा लगायत बाहिरी जिल्लामा तार व्यवस्थापन गर्ने प्राधिकरणको योजना छ। तर भूमिगत कामको सुरु भएको 5 वर्ष बितिसक्दा पनि अझै काठमाडौँ उपत्यकामै काम पुरा भएको छैन। नेपाल विद्युत प्राधिकरणले उपत्यकाभित्र भूमिगत तार बिछ्याउने काम भने सकिएको जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्द्र कुमार घोषले उपत्यकाभित्र भूमिगत तारको लागि तार बिछ्याइसकेको जानकारी दिनुभयो। अब बिजुलीका पोल र तार हटाउनु पर्ने काम बाँकी रहेको उहाँले बताउनुभयो। स्थानीय तह लगायत निकायले साथ दिए अबको 2 महिनाभित्र सबै ठाउँको भूमिगत तारको काम सक्ने उहाँको दावी छ। तार बिछ्याउने काम सबैको सकिएको छ। अब काम भने बिजुलीको पोल र तारको व्यवस्थापन गर्ने हो। यो काम न्यु रोडबाट सुरु भइसकेको छ। अब महाराजगञ्ज, कलङ्की, कालीमाटी, बल्कु क्षेत्रबाट व्यवस्थापन हुँदैछ। सम्बन्धित स्थानीय तहको साथ सहयोग मिल्यो भने 2 महिनाभित्र उपत्यकाको न्यु रोडको शुक्रपथ क्षेत्र जस्तै देखिनेछ। सबै तार भूमिगत हुनेछ, तर सहयोग चाहिँ मिल्नु पर्यो, समन्वय हुनुपर्छ, नसकिने भन्ने काम छैन। एसियाली विकास बैंक एडिबीको सहुलियतपूर्ण ऋण सहयोगमा भइरहेको यो तार व्यवस्थापन कार्यमा 7 अर्ब रुपियाँभन्दा बढी लागत लाग्ने अनुमान प्राधिकरणको छ। नेपाल प्रिमियर लिगका लागि फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले ट्यालेन्ट हन्टबाट आइकोनिक खेलाडीमा अलराउन्डर बसन्त खत्रीलाई छनौट गरेको छ। धनगढी क्रिकेट एकाडेमीको मैदानमा आइतबार सञ्चालन भएको ट्यालेन्ट हन्टबाट बसन्त आइकोनिक खेलाडीको भूमिकामा टोलीमा समावेश भएका हुन्। उनी अब एनपिएल खेल्ने सुदूरपश्चिम रोयल्सको आधिकारिक टोलीमा हुनेछन्। यसबाहेक ट्यालेन्ट हन्टबाट उत्कृष्ट प्रतिभा छनौट गर्दै 7 खेलाडीलाई सुदूरपश्चिम रोयल्स हिरोजको पहिचानका साथ टोलीमा राख्नेछ। आयुब चन्द, अभिषेक पाल, बसन्त सिंह कार्की, भूपेश जोशी, धर्मराज जोशी, सुशील राहुल र टेक राहुलले एनपिएल अवधिभर टोलीसँग प्रशिक्षण गर्ने अवसर पाउनेछन्। रोयल्सले पछिल्लो केही दिनदेखि धनगढीमा रहेर प्रशिक्षण गरिरहेको छ। टोली अब एनपिएल खेल्न काठमाडौँ प्रस्थान गर्नेछ। सुदूरपश्चिम रोयल्सको मार्की खेलाडी सुदूरपश्चिम प्रदेशकै दिपेन्द्र सिंह एरिसन, मेन्टरमा अस्ट्रेलियाका ब्राड हज र मुख्य प्रशिक्षकमा जगत टमाटा रहेका छन्। रोयल्सले आफ्नो कोठाका 4 विदेशी खेलाडीलाई पनि अनुबन्ध गरिसकेको छ। स्कटल्यान्डका ब्रान्डन म्याकमलेन, इङ्ल्यान्डका सेफ अली जेब, न्युजिल्यान्डका स्कट कुगेलेन र रोहन मुस्तफा युएई टिममा समावेश गरिएको छ। त्यस्तै आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, अर्जुन कुमाल, खडक बोहरा, ईशान पाण्डे, नरेश बुडायर, भोजराज भट्ट, नरेन साउद, अमित श्रेष्ठलाई अक्सन मार्फत टिममा भित्राइएको छ। अर्जुन र नरेन भने हाल अन्डर 19 टोलीमा व्यस्त छन्। नेपाली कबड्डीको फ्रेन्चाइज लिग नेपाल कबड्डी लिग एनकेएलको आधिकारिक लोगो सार्वजनिक भएको छ। शुक्रबार गृहमन्त्री रमेश लेखकले उक्त लोगो सार्वजनिक गर्नुभएको हो। लिगका आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टका अध्यक्ष हमित बोगटीले नेपाल कबड्डी लिग खेल मात्र नभएर सारा युवाहरूको सपना रहेको र नेपाली कबड्डीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य रहेको बताउनुभयो। एनकेएल खेल मात्र नभएर सारा नेपालीको सपना हो। नेपाली कबड्डीलाई विश्व मञ्चमा पुर्याउने प्रयास हो। युवाहरूलाई माथि उठाउन, विश्व सामु नेपालको प्रतिभा पुर्याउन हो, उहाँले भन्नुभएको छ। एनकेएलको पहिलो संस्करणमा सहभागी हुने नेपालको 6 सहरको नाम समेत सार्वजनिक भएको छ। पहिलो संस्करणको लिगमा काठमाडौँ, पोखरा, विराटनगर, जनकपुर, धनगढी, बुटोल सहरको टिमले सहभागिता जनाउनेछन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनाले युक्रेनमा प्रहार गरेको अस्त्र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल नभएको दावी गरेका छन्। उनका अनुसार रुसले युक्रेनको डेनिप्रो क्षेत्रमा बिहिबार बिहान नयाँ परम्परागत मध्यम दूरीको क्षेप्यास्त्र प्रहार गरेको हो। पुटिनका अनुसार युक्रेनले अमेरिका र युकेले उपलब्ध गराएका हतियार प्रयोग गरेर आफ्नो भूमिमा आक्रमण गरेको जवाब दिन रुसले एरोस्रिक नामक क्षेप्यास्त्र प्रहार गरेको थियो। उनले युक्रेनलाई रुसी भूभागमा आक्रमण गर्न हतियार उपलब्ध गराउने देशका सैन्य संरचनामा पनि रुसले आक्रमण गर्न सक्ने चेतावनी दिएका छन्। अमेरिका र युकेले आफ्नो पुरानो नीतिमा परिवर्तन गर्दै यसै साथै युक्रेनलाई अमेरिकी आर्मी ट्याक्टिकल मिसाइल सिस्टम र युकेको स्ट्रोम स्याडो क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएका थिए। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले नयाँ क्षेप्यास्त्र प्रहार गर्नु अझ युद्ध चर्काउने कदम भएको बताएका छन्। रुसलाई शान्तिमा कुनै रुचि छैन भन्ने यो अर्को प्रमाण हो, उनले सामाजिक सञ्जाल एक्समा भनेका छन्। पुटिनले युद्ध लम्बाइरहेको मात्रै होइनन्, उनले वास्तवमै शान्ति चाहने विश्वका मानिसहरूका मुखमा थुकिरहेका छन्, उनले भनेका छन्। यसअघि जेलेन्स्कीले रुसी क्षेप्यास्त्रमा आइसिबिएमको विशेषता रहेको बताएका थिए, तर यसमा पश्चिमा अधिकारीहरूले आशंका व्यक्त गरेका छन्। रुस र युक्रेनबीच युद्ध सुरु भएको मङ्गलबार 1000 दिन पुरा भयो। त्यस लगत्तै पुटिनले गरेको घोषणाले युद्ध अझै खतरनाक र नयाँ चरणमा प्रवेश गर्ने सङ्केत गरेको छ। रुसले आफ्नो दक्षिण पश्चिम छिमेकीमाथि सन् 2022 को फेब्रुअरीमा पूर्ण स्तरको आक्रमण गरेको थियो। आगामी जनवरी महिनामा अमेरिकाको सत्ताबाट बाहिरिन लागेका राष्ट्रपति जो बाइडेनले अमेरिकाले त्यसअघि युक्रेनलाई उपलब्ध गराएको एटिएसीएमएस प्रयोग गर्न गत आइतबार किबलाई अनुमति दिएका थिए। त्यसको 2 दिनपछि उक्त क्षेप्यास्त्र रुसको ब्रियान्स्क क्षेत्रमा प्रहार गरिएको थियो। युकेले उपलब्ध गराएको स्ट्रोम स्याडो क्षेप्यास्त्र युक्रेनले बुधबार रुसी निशानामा प्रहार गरेको विवरण आएको थियो। रुसले उत्तर कोरियाली सैनिकहरू युद्धमा खटाएपछि पश्चिमा देशहरूले प्रतिक्रिया स्वरूप आफूले युक्रेनलाई उपलब्ध गराएका अस्त्रहरू रुसी भूभागभित्र प्रहार गर्न अनुमति दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फर्कने तयारी गरिरहँदा पश्चिमा देशहरूले हतियार प्रयोगबारे पुरानो नीति परिवर्तन गरेका थिए। ट्रम्पले युक्रेन र रुसबीच जारी युद्धमा अमेरिकी संलग्नतालाई निरन्तरता नदिने र आफू पदमा आएको 24 घण्टाभित्र युद्ध अन्त्य गर्ने बाचा गरेका छन्। रुसले परमाणु अस्त्र सम्बन्धी आफ्नो मार्गदर्शन सिद्धान्त संशोधन गर्दै आफूमाथि अरू देशबाट आक्रमण हुँदा परमाणु अस्त्र प्रयोग गर्ने बाटो खोलेको छ। अमेरिकाले युक्रेनलाई आफूले उपलब्ध गराएको लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएको भोलिपल्ट तथा रुस युक्रेन युद्ध सुरु भएको 1000 दिन पुगेकै दिन पुटिनले उक्त सिद्धान्तमा गरिएका परिवर्तनलाई मंगलबार अनुमोदन गरेका छन्। अब रुसले परमाणु शक्ति भएको अरू राष्ट्रको समर्थन लिएको देशले आफूमाथि हमला गरे त्यसलाई संयुक्त आक्रमण मान्नेछ अनि आफूमाथि परम्परागत क्षेप्यास्त्र, ड्रोन वा विमान प्रयोग गरी हुने ठूलो आक्रमणको जवाफ परमाणु अस्त्र प्रयोग गरेर दिन सक्छ। टर्कीका उपराष्ट्रपति सेब्देत इल्माजका अनुसार टर्कीको पहिलो क्वान्टम कम्प्युटर सञ्चालनमा आएको छ। अङ्काराको TUB University of Economics and टेक्नोलोजीद्वारा विकसित कम्प्युटर सञ्चालनमा ल्याइएको क्वान्टम कम्प्युटरले क्रिप्टोग्राफी, आर्टिफिसियल इन्टेलिजेन्स, रक्षा उद्योग र सामग्री विज्ञान जस्ता धेरै क्षेत्रमा कम्प्युटिङ टेक्नोलोजीहरूमा टर्कीको अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतालाई बढाउने लक्ष्य राखेको छ। टर्कीले युवा अनुसन्धानकर्ताहरूलाई समर्थन गर्ने र स्वदेशी हार्डवेयर तथा कम्पोनेन्टहरूको विकासलाई प्रोत्साहन गर्ने र क्वान्टम इकोसिस्टम सिर्जना गर्ने कदम चालिरहेको छ। भारतका अर्बपति व्यापारी गौतम अडानी विरुद्ध अमेरिकामा पक्राउ पुर्जी जारी भएको खबरको पुष्टि भएको छ। अमेरिकी अदालतको आदेशमा यो पुर्जीलाई अनसिल गरिएको छ। अडानी विरुद्ध पक्राउ पुर्जी जारी भएको र अमेरिकी अदालतले यसलाई खोलिदिएको आफ्नो स्रोतले पुष्टि गरेको आजतकले समाचार छापेको छ। विदेशी कानुन प्रवर्तनलाई दस्तावेज सुम्पिन सकियोस् भनेर पुर्जी खोलिएको बताइएको छ। अमेरिकी अदालतका न्यायाधीश रोबर्ट एम लेबीले सन् 2021 को अक्टोबर 31मा यसलाई खोल्न आदेश दिएका थिए। न्युयोर्कका पूर्वी जिल्लाका वकिलले पक्राउ पुर्जी खोल्नका लागि एउटा याचिका दायर गरेका थिए। याचिकामा अडानी विरुद्ध अभियोग आंशिक रूपमा खोल्न र विदेशी कानुन प्रवर्तनलाई यो दस्तावेज उपलब्ध गराउने उद्देश्यले पक्राउ पुर्जी खोल्न माग गरिएको थियो। अडानीले आफ्नो कम्पनी अडानी ग्रीन एनर्जीलाई एउटा सौर्य परियोजनाको करार दिलाइदिन भारतीय अधिकारीहरूलाई घुस दिएको आरोप अमेरिकी न्याय मन्त्रालय र सेयर नियामक सेकले लगाएका थिए। लाओसमा मिथानोल विषाक्तताका कारण मृत्यु हुने पर्यटकको संख्या 5 पुगेको छ। शुक्रबार दोस्रो अस्ट्रेलियाली किशोरीको पनि मृत्यु भएको। लाओसमा विषाक्त रक्सी सेवनका कारण यी मृत्युहरू भएका हुन्। उनको मृत्युको पुष्टि गर्दै 19 वर्षीय होरी बाबुल्सको परिवारले आफूहरू अति नै दुखी भएको बताएका छन्। लाओसको पर्यटकीय सहर भाङ बेङमा उनी बिरामी परेको एक हप्ताभन्दा धेरै भइसकेको थियो। उनकी साथी 19 वर्षकी बाइन्सका जोन्स, 28 वर्षीय बेलायती वकिल सिनामे हाइट्सको पनि विषालु रक्सी सेवनकै कारण बिहिबार मृत्यु भएको थियो। मृत्यु हुनेमा 19 वर्षकी नाम नखुलेकी एक अमेरिकी र 20 वर्षकी डेनिसा रहेकी छन्। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले अन्तर्राष्ट्रिय आपराधिक न्यायालय आइसिसीले आफूविरुद्ध जारी गरेको पक्राउ पुर्जीको बारेमा प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल एक्समा एउटा भिडियो पोस्ट मार्फत पक्राउ पुर्जीबारे प्रतिक्रिया दिएका हुन्। उनले भनेका छन्, आइसिसीले जानाजान गाजामा आम मानिसलाई निशाना बनाएको भनेर झुटो आरोप लगाएको छ, जबकि नागरिकलाई हताहत हुनबाट बचाउन हामीले सबै कुरा गरेका छौँ। इजरायली प्रधानमन्त्रीले हेगको अदालतले जानाजान आफूहरूमाथि भोकमरी नीति अपनाएको आरोप लगाएको जिकिर गरेका छन्। उनले अगाडि भनेका छन्, त्यो पनि यस्तो बेलामा जब गाजामा हामीले त्यहाँका नागरिकका लागि 7 लाख टन खाना पठाएका छौँ। मानवीय क्षति नहोस् भनेर हामीले त्यहाँका बासिन्दालाई लाखौं टेक्स्ट म्यासेज पठाएका छौँ। सैन्य कारबाही अगाडि आफूहरूले गाजामा फोन कल र पर्चा समेत छरेर मानिसलाई सचेत गराइएको नेतन्याहुको भनाइ छ। बरु हमासले नै गाजाका बासिन्दालाई ढाल बनाएर जोखिममा पार्ने गरेको उनले बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा मुटुको समस्याले किन बढी सताउँछ र यसको समाधान कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडो मौसम आएसँगै विभिन्न स्वास्थ्य समस्याले सताउँछ, किनकि यो समयमा तापक्रम घट्छ। विशेष त यो मौसम मुटुका बिरामीका लागि त्यति अनुकूल मानिँदैन, किनकि चिसो मौसमले मुटु र रक्त सञ्चार प्रणालीलाई पनि असर गर्न सक्छ। जाडोमा चिसो र वातावरणमा आर्द्रता बढ्नुका कारण मुटुमा दबाव बढ्छ, जसका कारण मुटु सम्बन्धी रोग लागेका व्यक्तिले यो समयमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। कसरी मुटुलाई चिसो मौसमले प्रभाव पार्छ त? जाडोमा मुटुको नसा खुम्चिने र रक्त सञ्चार प्रवाहमा समस्या हुँदा मुटु सम्बन्धी समस्या देखिने गर्छ। चिसोमा धेरै चिल्लो खाना खाने र निष्क्रिय दैनिकीका कारण मुटु रोगको जोखिम बढ्छ। चिसोमा धेरैले धुम्रपान र मादक पदार्थको प्रयोग बढी गर्ने भएकाले पनि मुटुमा असर पर्छ। अर्को भनेको जाडोमा शारीरिक गतिविधि कम हुन्छ। मानिसहरू आराम गर्ने र आफ्नो शरीरलाई न्यानो राख्न घरभित्रै बस्न रुचाउँछन्, जसले गर्दा यो सिजनमा शरीरलाई आवश्यक पर्ने व्यायाम गरिँदैन। शरीर निष्क्रिय भएका कारण पनि मुटुको समस्या निम्तने जोखिम हुन्छ। उच्च रक्तचाप भएका व्यक्तिको रक्तचाप गर्मीमा भन्दा जाडोमा अत्याधिक बढ्छ। यो जाडोको प्रभावले हो। त्यस्तै मुटुका रक्तनलीहरू जाडोको प्रभावले एकाएक खुम्चिन सक्छ। एकाएक खुम्चियो भने यसले हृदयघात हुन सक्छ। जाडोको असरले रगतको जम्ने प्रक्रिया पनि बढ्छ र हृदयघातको सम्भावना बढ्छ।
त्यसैले मुटुका बिरामी तथा अन्य स्वस्थ व्यक्ति पनि सतर्क हुन जरुरी हुन्छ। कसैको मुटुको नसा पहिलेदेखि नै साँगुरिएको छ भने चिसोले झन खुम्चिन्छ। त्यसैले धेरै चिसोमा मर्निङ वाक नगएर दिउँसो वा साँझको बेला जानु उपयुक्त हुन्छ। त्यस्तै विशेष गरी जाडो छल्न भन्दै बढ्ने चुरोट र मदिरापानमा नियन्त्रण गुमाउँदा धेरै मानिसहरूमा मुटुको जोखिम बढ्ने र कसै कसैको त्यही बेला हृदयघात भई मृत्यु पनि हुने गर्छ। त्यसैले जाडोमा चुरोट र मदिरापान कम गर्नुपर्छ। अत्याधिक तनावले शरीरको प्रतिरक्षा प्रणालीको काममा बाधा पुर्याउँछ। विशेष गरी जाडोमा तनाव व्यवस्थापन महत्त्वपूर्ण छ। तनाव हर्मोनले रक्तचाप बढाएर प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउन सक्छ। मधुमेह, उच्च रक्तचाप, मृगौला र अन्य स्वास्थ्य समस्या भएका बिरामी झन धेरै सचेत हुनुपर्छ। शरीरलाई न्यानो राख्न र चिसोबाट बच्न न्यानो लुगा लगाउनुपर्छ। शरीरलाई शारीरिक रूपमा सक्रिय राख्नुपर्छ। सधैँ घर बाहिर व्यायाम गर्नु आवश्यक छैन। घरमै पनि हल्का एरोबिक योग कसरत गर्न सकिन्छ। जाडोमा भुटेको चिल्लो, मिठो र उच्च कोलेस्ट्रोलयुक्त खानेकुरा कम खानुपर्छ, किनभने यिनीहरूले हृदय रोगको जोखिम बढाउँछ। जाडोमा धेरै मात्रामा चिल्लो पिरो खानेकुरा खाइन्छ, जसले कोलेस्ट्रोल बढाएर मुटुको स्वास्थ्यमा नकारात्मक असर पुर्याउँछ। त्यसैले सन्तुलित आहार लिनुपर्छ। मधुमेह, उच्च रक्तचापको समस्या भएका व्यक्तिले जाडो मौसममा धेरै सचेत हुनुपर्छ। मधुमेह र उच्च रक्तचापलाई नियन्त्रणमा राख्न समय समयमा जचाउने र नियमित औषधि सेवन गर्नुपर्छ। जाडोमा मुटु सम्बन्धी समस्याका लक्षण देखिए चनाको हुनुपर्छ। कहिलेकाहीँ हृदयघातको चेतावनी सूचकहरू छातीमा तीव्र रूपले पोल्ने, असहजता, अत्याधिक पसिना आउनु, सास फेर्न गाह्रो हुनु, बङ्गारा, हात वा काँधमा लामो समयसम्म दुख्ने समस्या देखिन्छ। लक्षणहरू देखा परेको खण्डमा तुरन्त अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।